मैले सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ र जुन तरिकाले डाक्टरहरू आज 29 दिनसम्म सामान्य एउटा मात्र माग हो, होइन?
डाक्टर एकता जिन्दाबाद, डाक्टर एकता जिन्दाबाद, डाक्टर एकता।
नेपाल मेडिकल काउन्सिलमा रजिस्टर भइसकेपछि सबै समान हुन्, सबैले समान खालको चाहिँ सेवा सुविधा पाउनुपर्छ भनेर हामी यसमा लडिरहेका थियौँ। हामीले भन्दै आएको कुरा, नेपालमा जति पनि आवासीय चिकित्सकहरू हुनुहुन्छ, नेपाल मेडिकल काउन्सिलमा रजिस्टर भइसकेपछि सबै समान हुन्, सबैले समान खालको चाहिँ सेवा सुविधा पाउनुपर्छ भनेर हामी यसमा लडिरहेका थियौँ। लड्ने क्रममा हामीले माघ 25 मा एउटा चिकित्सा शिक्षा आयोगबाट एउटा निर्णय भयो, सबैलाई समान खालको चाहिँ पारिश्रमिक दिनुहोस्, काम गर्ने आधारहरू सबै एउटै हो, बस्ने ठाउँहरू एउटै हो, त्यही भएर काम पढ्न जानुभएका संस्थाहरू मात्रै फरक हुन्, तर आवश्यक चिकित्सकहरू एक हुन्, समान हुन् भन्ने कुरा स्थापित गरेर माघ 25 मा एउटा निर्णय भयो। त्यो निर्णय कार्यान्वयन गर्नको लागि हामीलाई यति धेरै रस्साकसी भयो, 2 महिनासम्म हामी कुर्यौँ, हाम्रा साथीहरू सबै कुरिरहनु भएकै थियो, तर कुर्दा कुर्दै पनि हाम्रो खातामा आठौँ मेडिकल अधिकृत सरह 48,737 रुपियाँ आइपुगेन। त्यही भएर हामी यहाँ आन्दोलित हुनु परेको छ। तपाईँले मागको कुरा पनि गर्नुभएको थियो। हाम्रो मागहरू भनेको नेपालको निजी मेडिकल कलेजमा कार्यरत चिकित्सकहरू, आवश्यक चिकित्सकहरू, एमडी, एमएस, एमडिएस जति पनि आवश्यक चिकित्सकहरू हुनुहुन्छ उहाँहरूको मासिक पारिश्रमिक सरकारी आठौँ तह चाहिँ हुनु पर्यो, भुक्तानी गरियोस्। र त्यो सँगसँगै स्नातकोत्तर कार्यक्रममा पिजी रेजिडेन्सी प्रोग्राममा धेरै फल्टहरू छ, जस्तो बिदाको कुराहरू त्यो निर्केल भएको छैन, त्यस सँगसँगै सुत्केरी बिदाका कुराहरू छन्, क्रिया बिदाका कुराहरू छन्, अनि परीक्षा दिनको लागि जसरी चाहिँ हामीलाई डर धम्की त्रासहरू आउँछ यो आन्दोलन गरे बापतको भनेर, त्यसलाई ट्याकल गर्ने एउटा मेकानिजम छैन, त्यो एउटा मेकानिजम पनि बनाइयोस्। त्यसपछि पारिश्रमिक समान गरियोस्। कार्य समय हाम्रा साथीहरू 110 घन्टा 120 घन्टा हप्ताको काम गरिरहनु भएको छ। हामीले भनेको न्यूनतम 40 घन्टा काम गरे बापतको 48,737 रुपियाँ हो। त्योभन्दा बढी भयो भने 150% यो बढेर जानुपर्छ। हामीले काम गरिरहेछौँ अहिले 110 देखि 120 घन्टा, त्यो बराबरको पारिश्रमिक दिनु भनेको, तर त्यति दिन सकिँदैन भने पनि हामीलाई न्यूनतम दिनुहोस्। न्यूनतम 40 घन्टा काम गरे बापतको 48,737 रुपियाँ जुन छ त्यो भुक्तानी गरिदिनुहोस् भन्दा पनि सरकारले जसरी आयोगले निर्णय गरेर सरकारले निर्णय गरेर दिएको जुन प्रतिबद्धता छ, त्यो निजी मेडिकल कलेजले जो अटेरी गरेर बस्नु भएको छ, उहाँहरूले यो दिन्न भनेर बस्नु भएको छ। हामीलाई हाम्रो श्रमको मूल्य दिनुहोस्, हामीले काम गरेका अनुसारको चाहिँ हामीले पारिश्रमिक दिनुहोस् भनेर सडकमा आउनुपर्ने यो विडम्बना जुन भएको छ, मैले भन्ने गर्छु हामीले यो देशमा बस्ने गल्ती गरिसकेका छौँ, तर बारम्बार हामीले सबै गल्तीहरू स्वीकार गरेर अरू गल्ती दोहोऱ्याउनु हुँदैन। त्यही भएर आज विभिन्न आवासीय चिकित्सक सङ्घ सङ्गठनहरूबाट आवासीय चिकित्सकहरू पनि आउनु भएको छ, विभिन्न सङ्घ सङ्गठनबाट पनि हुनुहुन्छ। हाम्रै माउ अर्गनाइजेसन हाम्रो नेपाल मेडिकल एसोसिएसन पनि हामी सँगै हुनुहुन्छ। यो सहकार्यको लडाइँ हो, यो सह अस्तित्वको लडाइँ हो, यसमा समान सहभागिता हुनुपर्छ। हामीले निष्पक्ष भएर मुद्दा जुन सही मुद्दा छ यसमा राज्यलाई स्वास्थ्य क्षेत्रलाई दूरगामी असर नपर्ने खालको निर्णय गरेर जानुपर्छ र तुरन्त अविलम्ब 48,737 रुपियाँ हाम्रो साथीहरूको खातामा आउनुपर्छ। र यो सँगसँगै अरू हामीले भनेका कार्यसमय, वैज्ञानिक कार्यसमय, वैज्ञानिक कार्यसमय सँगसँगैको बिदाका कुरा, पारिश्रमिकको कुरा र रेजिडेन्सीलाई हस्पिटललाई कसरी लिभेबल बनाउन सकिन्छ त्यो कुरालाई चाहिँ अगाडि बढाउँदै लिएर जानुपर्छ भन्ने कुरा राख्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
मेडिकल माफिया होसियार, मेडिकल माफिया होसियार, मेडिकल माफिया होसियार, मेडिकल माफिया होसियार। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
तालीको गर्जन सुनिएन
कोही जान्ने छैन भनेर यो नेताहरू व्यापारीहरूको कोही दुई चारजनाको चङ्गलमा परेर चाहिँ यो सबै समस्याहरू यो देश यो हालतमा बनाएको छ। त्यही भएर चाहिँ एकचोटि यो देशमा विद्रोह नै चाहेको हो कि बङ्गलादेशै बनाउनु पर्ने हो कि खास के हो, सरकारले किन नसुनेको, जुन दिन प्रतिदिन नयाँहरूलाई होइन यो सब जनताहरूलाई सधैँ चिराउने काम किन गरिरहेको, यसप्रति मैले सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र जुन तरिकाले डाक्टरहरू आज 29 दिनसम्म सामान्य एउटा मात्र माग हो होइन, यो जुन सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर, यो पनि कार्यान्वयन नगर्नु साह्रै दुःखको कुरा हो।
हेलो साथीहरू, सबैजना यहाँ गोलो बनाएर बस्दिनु होला।
त्यसैका लागि चाहिँ आन्दोलनमा हो।
हामी सानो कोण सभा आयोजना गर्दैछौँ।
र यदि नेपालमा डाक्टर बसोस् भन्ने चाहन्छ, टिचर बसोस् भन्ने चाहन्छ, इन्जिनियर बसोस् भन्ने चाहन्छ, युवा देशमा रोस् र रोकोस् भन्ने चाहन्छ भने चाहिँ सरकारले नेपालमा बस्ने, काम गर्ने, सेवा सुविधा सुरक्षा जिम्मेवारी लिनुपर्छ।
साथीहरू गोलो भएर बस्दिनु होला, शीतल छहारी वरिपरि आएर।
त्यसपछि बल्ल नेपालको गाउँ गाउँमा हामी हुम्ला, जुम्ला, दार्चुला, मुगु, डोल्पाको गाउँ गाउँमा गएर हरेक पालिकामा गएर सेवा गर्न तयार छौँ।
अब डाक्टर आन्दोलनमा होइन, तपाईँ त मानसिक चिकित्सक पनि हो, यो हाम्रो नेपाल सरकारको अहिलेको मानसिक सन्तुलन चाहिँ कस्तो लाग्छ तपाईँलाई?
तर अब नार्सिस्टिक पर्सनालिटी नेपालको समस्या भन्नुपर्दा होइन, नेपालको नेताहरूमा चाहिँ नार्सिस्टिक र एन्टी सोसियल पर्सनालिटी के, उनीहरूलाई जनताको मतलबै छैन, म बाहेक कोही जान्ने छैन, म सबभन्दा जान्ने हुँ भन्ने छ।
हेलो
र नेपाली युवाहरू, नेपाली जनताहरू चाहिँ इन्फेरियोरिटी कम्प्लेक्स डिप्रेसनमा छन् के, केही भएन, केही भएन, केही गर्न सकेन, हामीले के गर्न सक्ने, नेताले देश बिगारे, नेताले देश बिगारे, देश हामीले पनि बिगारेको।
हेलो सबैजनालाई नमस्ते।
खास युवाहरू मिलेर उन बुढाहरू त उनीहरूलाई कोही नआएर उनीहरू त्यहाँ बस्न बाध्य भएको हो कि होइन र?
देशका विभिन्न भागबाट यहाँ उपस्थित।
अझै पनि हामी बाहेक कोही जान्ने छैन भनेर यो नेताहरू व्यापारीहरूको कोही दुई चारजनाको चङ्गलमा परेर चाहिँ यो सबै समस्याहरू यो देश यो हालतमा बनाएको छ। त्यही भएर चाहिँ एकचोटि यो देशमा विद्रोह नै चाहेको हो कि बङ्गलादेशै बनाउनु पर्ने हो कि खास के हो, सरकारले किन नसुनेको, जुन दिन प्रतिदिन नयाँहरूलाई होइन यो सब जनताहरूलाई सधैँ चिराउने काम किन गरिरहेको, यसप्रति मैले सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र जुन तरिकाले डाक्टरहरू आज 29 दिनसम्म सामान्य एउटा मात्र माग हो होइन, यो जुन सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर, यो पनि कार्यान्वयन नगर्नु साह्रै दुःखको कुरा हो।
हेलो साथीहरू, सबैजना यहाँ गोलो बनाएर बस्दिनु होला।
त्यसैका लागि चाहिँ आन्दोलनमा हो।
हामी सानो कोण सभा आयोजना गर्दैछौँ।
र यदि नेपालमा डाक्टर बसोस् भन्ने चाहन्छ, टिचर बसोस् भन्ने चाहन्छ, इन्जिनियर बसोस् भन्ने चाहन्छ, युवा देशमा रोस् र रोकोस् भन्ने चाहन्छ भने चाहिँ सरकारले नेपालमा बस्ने, काम गर्ने, सेवा सुविधा सुरक्षा जिम्मेवारी लिनुपर्छ।
साथीहरू गोलो भएर बस्दिनु होला, शीतल छहारी वरिपरि आएर।
त्यसपछि बल्ल नेपालको गाउँ गाउँमा हामी हुम्ला, जुम्ला, दार्चुला, मुगु, डोल्पाको गाउँ गाउँमा गएर हरेक पालिकामा गएर सेवा गर्न तयार छौँ।
अब डाक्टर आन्दोलनमा होइन, तपाईँ त मानसिक चिकित्सक पनि हो, यो हाम्रो नेपाल सरकारको अहिलेको मानसिक सन्तुलन चाहिँ कस्तो लाग्छ तपाईँलाई?
तर अब नार्सिस्टिक पर्सनालिटी नेपालको समस्या भन्नुपर्दा होइन, नेपालको नेताहरूमा चाहिँ नार्सिस्टिक र एन्टी सोसियल पर्सनालिटी के, उनीहरूलाई जनताको मतलबै छैन, म बाहेक कोही जान्ने छैन, म सबभन्दा जान्ने हुँ भन्ने छ।
हेलो
र नेपाली युवाहरू, नेपाली जनताहरू चाहिँ इन्फेरियोरिटी कम्प्लेक्स डिप्रेसनमा छन् के, केही भएन, केही भएन, केही गर्न सकेन, हामीले के गर्न सक्ने, नेताले देश बिगारे, नेताले देश बिगारे, देश हामीले पनि बिगारेको।
हेलो सबैजनालाई नमस्ते।
खास युवाहरू मिलेर उन बुढाहरू त उनीहरूलाई कोही नआएर उनीहरू त्यहाँ बस्न बाध्य भएको हो कि होइन र?
देशका विभिन्न भागबाट यहाँ उपस्थित।
हाम्रो आन्दोलन जारी छ। माफियाहरू होसियार, माफियाहरू होसियार। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रो माग पुरा गर। मेडिकल माफिया होसियार, मेडिकल माफिया होसियार, चिकित्सक एकता जिन्दाबाद, चिकित्सक एकता जिन्दाबाद। स्वास्थ्य र शिक्षामा राजनीति बन्द गर, स्वास्थ्य र शिक्षामा राजनीति बन्द गर। माफिया तेरो पाराले, माफिया तेरो पाराले।